दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 24 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचन लक्षित दलहरूका अभिव्यक्ति। म्यादी प्रहरी भर्नाको लागि सरकारले तोक्यो खर्च 1,49,000 म्यादी प्रहरी भर्ना आवेदन खुल्यो। के कस्ता व्यक्तिले आवेदन दिन पाइन्छ र कति उमेर हदसम्म दिन पाइन्छ यसबारेमा विशेष जानकारी। नेपाली कांग्रेसको विशेष महाधिवेशन पुस 27 र 28 गते आह्वान। संस्था पक्षले भन्यो व्यक्तिगतले बनाउँदैमा महाधिवेशन हुँदैन। नेपाल सहित 38 देशका नारीले अमेरिकी भिसा पाउन अब $15,000 धरोटी बुझाउन पर्ने। सिद्धान्त मिल्दैन तर पार्टीहरू गठबन्धन बनाउँछन्। सर्वोच्च गुम्ने डरका कारण कि नयाँलाई रोक्ने उद्देश्य। यी हुन् नाम फिर्ता लिएका रासपाका 12 समानुपातिक उम्मेद्वार। आखिर किन यति धेरैले उम्मेदवारी फिर्ता लिए? चुनावका लागि 1,34,000 प्रहरी भर्ना गर्न स्वीकृति। हाम्रो इतिहास भनेको जाडो गर्मी उकालो ओह्राली हो। एमाले अध्यक्ष केपी शर्मा ओली। वार्की पार्कमा कांग्रेस गगन थापा विश्वप्रकाशले बोलाएको विशेष महाधिवेशनमा को को आउलान् त विवादका बीच विशेष महाधिवेशन चुनावी भागबण्डामा असन्तुष्ट। गगन विश्वले बोलाएको विशेष महाधिवेशनलाई संस्था पक्षले गर्ने बहिष्कार। राष्ट्रिय सभाको 18 सिटका लागि 44 जना उम्मेद्वार मैदानमा। को को कहाँ कहाँबाट उम्मेद्वार हुँदैछन्? हर्क साम्पाङले किन गरे सुनसरी एक क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा? ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग छलफलमा बालेन शाहले धोका दिएको गुनासो। देउवाले मिलाउन खोज्दा प्रचण्डलाई बिच्किए ओलीले बिच्काए। तीन शक्तिशाली मन्त्रालयमा सम्हालेका कुलमान घिसिङ राजीनामा दिने तयारीमा। कांग्रेस नेकपा एमाले जित्ने चुनाव नगराउने रे उनीहरूले जित्दैनन् भने 20 वर्ष नगराउने भन्दै आक्रोश भई एमाले अध्यक्ष केपी शर्मा ओली। सिद्धान्त नमिल्ने दलहरू किन गर्दैछन् गठबन्धन? राजीनामा दिन दबाव आएपछि सञ्चार मन्त्री जगदीश खरेलले भने पार्टी प्रवेश गर्न लागेको हल्ला झुटो हो। विष पिएर भए पनि पार्टी फुट्न दिन्न कांग्रेस महामन्त्री गगन थापा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विशेष महाधिवेशन पक्षधरले यही पुस 27 र 28 गतेका लागि केन्द्रीय विशेष महाधिवेशन आह्वान गरिएको हो। पत्रकार सम्मेलनमा बोल्दै महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलले विधानको मर्म र भावना अनुसार केन्द्रीय विशेष महाधिवेशन आयोजना गर्न लागि जानकारी दिएका छन्। उनले केन्द्रीय विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउन सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई सक्रिय र उत्साहपूर्वक सहभागी हुन आग्रह गरेका छन्। पार्टी केन्द्रले विशेष महाधिवेशनको स्वामित्व लिँदै आफ्नो दायित्व पूरा गर्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। वर्तमान संवेदनशील राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई एकताबद्ध र थप सुदृढ बनाउन यो विशेष महाधिवेशन कोसे ढुङ्गा साबित हुने उनको दावी छ। संयोजक पोखरेलले महाधिवेशनको तयारीका लागि 18वटा विभिन्न समिति गठन गरिएको जानकारी दिएका छन्। उनका अनुसार पूर्व जिल्ला सभापति तथा पूर्व केन्द्रीय सदस्य समन्वय, जनपरिचालन तथा जुलुस व्यवस्थापन, व्यवस्थापन समिति, प्रदेश सांसद समन्वय, पूर्व सांसद समन्वय, मञ्च व्यवस्थापन, स्वयंसेवक परिचालन, यातायात व्यवस्थापन, आवास तथा खाना व्यवस्थापन, सूचना तथा प्रचार प्रसार समिति गठन गरिएका छन्। जिल्ला सम्पर्क समिति, भातृ तथा शुभेच्छुक संस्था समन्वय, जनसम्पर्क समिति, स्थानीय तह समन्वय, स्वास्थ्य शिविर समन्वय, सांस्कृतिक कार्यक्रम तयारी, जेनजी युवा परिचालन, जिल्ला क्षेत्र फोकल पर्सन समन्वय समिति गठन गरेर जिम्मेवारी दिएको समेत उनले स्पष्ट पारेका छन्। पोखरेलका अनुसार विधानको मर्म र भावनालाई पूर्ण रूपमा सम्मान गर्दै यही पुस 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय विशेष महाधिवेशनमा सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको सक्रिय उत्साहपूर्वक उपस्थितिका लागि हार्दिक आह्वान गर्दछौँ। यसका लागि आवश्यक तयारी तीव्र भइरहेको बताइएको छ। पार्टी विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय मानेको छ, जसले गर्दा यतिखेर नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन हुने नै भएको छ। संस्थापन पक्षहरूले कुनै पनि हालतमा नस्वीकार्ने चेतावनी दिइरहेको छ, जसले गर्दा वारको पारको चेतावनी, वारपारको राजनीति नेपाली काङ्ग्रेसभित्र स्पष्ट रूपमा देखिएको छ। नेपाली काङ्ग्रेस दुई खेमामा स्पष्ट रूपमा विभाजित भएको छ। फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा नेपाली काङ्ग्रेसमा विद्रोह सुरु भएको छ। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनलाई लिएर संस्थापन र महाधिवेशन पक्षधरहरूबीच कडा टक्राव खुलेर सतहमा आएको छ। पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले औपचारिक रूपमा संयुक्त वक्तव्य मार्फत विशेष महाधिवेशन आह्वान गरेसँगै नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक थप विवादमा अब वारकी पारको अवस्थामा पुगेको हो। बुधबार जारी संयुक्त विज्ञप्तिमा महामन्त्री द्वयले पार्टी विधान, संविधान र राजनीतिक दल सम्बन्धी कानूनले व्यवस्था गरेको अधिकार प्रयोग गर्दै विशेष केन्द्रीय महाधिवेशन अपरिहार्य भएको दावी गरेका छन्। उनीहरूले बहुमत महाधिवेशन प्रतिनिधिहरूको मागलाई बेवास्ता गर्न नसकिने भन्दै यही पुस 27 र 28 गते काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशन हुने घोषणा गरे। वक्तव्यमा नेपालको संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को विस्तृत उल्लेख गर्दै महाधिवेशन केवल राजनीतिक आवश्यकता मात्र नभएर कानुनी दायित्व समेत भएको तर्क गरेका छन्। काङ्ग्रेस विधान 2017 संशोधन सहितको धारा 17(2) अनुसार केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था रहेको उनीहरूको भनाइ छ। महामन्त्री द्वयका अनुसार 2488 जना अर्थात् 54.48% महाधिवेशन प्रतिनिधिले बदलिँदो राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई सुदृढ बनाउन विशेष महाधिवेशन माग गर्दै निवेदन दर्ता गरेको बताएका छन्। असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको माग गरी निवेदन बुझाइएको थियो। विधानअनुसार 90 दिनभित्र महाधिवेशन बोलाउनु पर्ने समयसीमा यही पुस 28 गते पूरा हुँदैछ। विधानले यस्तो मागलाई असान्दर्भिक वा औचित्यहीन ठहर गर्ने अधिकार कसैलाई नदिएको भन्दै महामन्त्री द्वयले केन्द्रले महाधिवेशन नबोलाउनु विधान र कानुन विपरीत हुने चेतावनी समेत दिएका छन्। बहुमत प्रतिनिधिको वैधानिक माग बेवारिसी हुन सक्दैन। तर पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले भने विशेष महाधिवेशन आह्वान गर्ने अधिकार केवल केन्द्रीय कार्य समितिलाई मात्रै रहेको दावी गरेका छन्। कुनै व्यक्तिले महाधिवेशन बोलाउँदैमा कोही नआउने संस्थापन पक्षले चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग तारन्तार संवादमा रहेको खुलेको छ। स्रोतहरूका अनुसार उनी राप्रपा छाडेर रासपामा जान थालेका छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्ट पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुसबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनले विरोध जनाएका थिए। तर शाहीले राप्रपा त्याग्न खोज्नुका कारण सम्भवतः यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलसँग समेत दुखी भएका छन्। राप्रपामा आएदेखि नै निरन्तर लिग्देललाई साथ र समर्थन दिँदै आएका ज्ञानेन्द्र शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तबकामा उनी असाध्यै लोकप्रिय पात्र समेत हुन्। शाहीले आफूसँग निकट रासपाका उच्च स्तरीय नेताहरूसँग एकताका लागि छलफल गरिरहेको स्रोतले बताएको छ। उनीहरूसँग कुरा गरेका एक रासपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइराखेको छ। उहाँ राजसंस्थाको एजेन्डा छाडेर आउन थाल्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र शाहबीच केही दिन अघि भेटवार्ता भएको थियो। रासपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गराएका थिए। त्यसबेला उनले सहयोगी कुमार बेनको ज्वागल स्थित घरमा पुगेर थुप्रै मान्छेहरू भेटे। तीमध्ये एक ज्ञानेन्द्र शाही पनि थिए। बालेन र शाही बीच लामै कुराकानी भएको थियो। राजसंस्थाका पक्षधर ज्ञानेन्द्र शाहीलाई बालेनले बोलाएर भेट्नुलाई पनि आश्चर्यका रूपमा हेरियो। उक्त भेटवार्ताको अन्तर्य दुवैले बाहिर ल्याएनन्। त्यस भेटमा युवाहरू मिलेर अगाडि बढ्नुपर्ने सहमति भएको थियो। स्रोतका अनुसार बालेन शाहले पार्टी खोलेमा सहयोग गर्ने ज्ञानेन्द्र शाहीले आश्वासन दिएका थिए। आफू राजसभासँग मिलेमा ज्ञानेन्द्र शाहीलाई पनि सँगै लैजान बालेन सहमत बनेको दावी गरिएको छ। तर राजसभासँग एकता गर्दा बालेनले ज्ञानेन्द्र शाहीलाई भने वास्ता गरेनन्। शाही निकट स्रोतका अनुसार राजसभासँग एकता हुने भयो भने सँगै जाने भन्ने अन्डरस्ट्यान्डिङ बनेको थियो। तर बालेन गणतन्त्रवादी र पहिचानवादीहरूको घेराउमा परेपछि उहाँलाई समेट्न चाहेनन्। शाहीको रासपा सभापति रवि लामिछानेसँग व्यक्तिगत स्तरमा धेरै राम्रो सम्बन्ध छ। रवि कास्की प्रहरीको हिरासतमा रहँदा नै उनी भेट्न पुगेका थिए। उनले रविको पक्षमा सार्वजनिक रूपमा बयान पनि दिए। केही दिन अघि मात्रै उनले नक्खु कारागारमा गएर पनि रविलाई भेटेका थिए। रवि गृहमन्त्री हुँदा पञ्चा सिंहलाई पक्राउ नगरेको विषयमा रवि विरुद्ध बोले पनि त्यस यता भने शाही रविप्रति नरम सुनिँदै आएका छन्। रासोपा उपसभापति डा सोडी वाग्लेसँग भने शाहीको सम्बन्ध राम्रो छैन। ज्ञानेन्द्र शाहीले सोडी वाग्लेलाई विदेशी दलाल, एमसीसीको मतियार आदि उपनाम दिएर कटु आलोचना गर्ने गरेका थिए। सोडी वाग्लेले पनि ज्ञानेन्द्र शाहीलाई गन्दैनन्। रासोपा सभापति रवि लामिछाने र उपसभापति डीपी अर्याल नरम गणतन्त्रवादी हुन् भने वाग्ले कडा गणतन्त्रवादी हुन्। यदि शाहीलाई रासोपामा भित्राउने प्रस्ताव पार्टीमा आएमा वाग्लेले अवरोध गर्न सक्ने सम्भावना रहेको पनि स्रोतले बताएको छ। ज्ञानेन्द्र शाहीलाई रासोपामा ल्याउन यसै पनि सहज छैन। बालेन र कुलमानसँग एकतापछि पार्टीमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतावादीहरूको आवाज चर्को बनिरहेको छ। त्यसमाथि लक्ष्मण थारूहरू पनि थपिएका छन्। यो जमातले ज्ञानेन्द्र शाहीलाई पटक्कै रुचाउँदैनन्। पार्टी सभापति रवि लामिछाने तयार भए भने पनि यसले पार्टीभित्र ठूलो भाँडभैलो उत्पन्न गर्न सक्ने रासोपाका नेताहरूले बताइरहेका छन्।